दोस्रो दिन हो आज नाप्ने। अनि यो भयो को
यहाँ पन्य बनाइदेऊ त ल।
हेर्नु यहाँ आयो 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 आयो। हामीले चाहिँ यहाँ हेलो नमस्ते सबैजनालाई। आज पनि म खाना लिएर जङ्गलतिर जाँदैछु। अनि आज चाहिँ अलिअलि घाम लागेछ। आज चाहिँ म जुत्ता पनि लाएर आएको छु, किनभने हिजो चप्पल लगाएको यस्तो काँडाले कोपेर ड्राइभर सब। आज चाहिँ हाम्रो मेरो सेकेन्ड डे, दोस्रो दिन हो आज चाहिँ। भोलि चाहिँ म आउँदिनँ होला सायद। ल झर्नु गाह्रो छ गाइज, मोटे मान्छेहरूलाई त गाह्रै हुन्छ। मलाई भने यस्तोमा त सजिलो हुन्छ, फ्याट फ्याट भन्न मिल्दैन, फेरि यस्तो बाटो छ। फेरि चाहिँ जाँदा यहाँबाट त यसरी सिधै जानु घुस्रिन ठिक होला। भयो साथीहरू, हाम्रो सेकेन्ड दिनको भिडियो यहाँ। आज चाहिँ यहाँ माथि बाटो मुनि, आज चाहिँ यहाँ नजिकै हो काट्दैछ सबैजनाले। मेरो काम चाहिँ, हाम्रो काम चाहिँ यस्तो हो, नाप्ने अनि उता दुईजनाले एउटाले नाप्ने एउटाले काट्ने।
खै दाइ नाप त नाप, फेरि नाप भाइ।
यहाँ चाहिँ यस्तो झ्याममा नापिदिने अनि झ्याममा काटिदिन्छ। अनि ओइ यहाँ नकाटे रहेछ नि त यहाँ नि। उता नि एउटाले नाप्ने एउटाले काट्ने।
हो नाप, यो 2 मिटर नाप, 2 मिटर नाप।
अब यो 2 मिटर, यो चाहिँ मेरो साथीहरू, अब यो चाहिँ मैले काट्ने हो सानो अर्किड। कस्तो राम्रो छ यो।
बिहान देखेको थिएँ मैले।
बिहान कहाँ देख्नुभयो थियो? तपाईँकोमा नि आएको छ र दाइ? फुल्छ कि यो अर्किड। अनि अर्किड पनि धेरै थरीको हुँदो रहेछ, यहीँ छ, यो पनि छुट्टै थरीको हो। अनि यो भयो, अनि यो फुल्ने, अनि फेरि अर्को पनि छ क्या, फेरि कति धेरै थरी छ क्या। यो चाहिँ अर्कै खालको अर्किड, सुनगाभा
लुज भयो क्या चेन,
हो, थरी थरीको छ अर्किड पनि, कति धेरै थरी पो छ। यो पनि हो नि होइन, एक प्रकारको त। कस्तो राम्रो फुल्छ झन् यो झन्। के भयो?
लुज भयो कि।
यो चाहिँ बनकाफल हो साथीहरू। बनकाफल चाहिँ हाम्रोमा फल्छ, हाम्रोमा नि छ ठुलो रुख फल्छ। म तपाईँहरूलाई फलेपछि देखाउने छु। चन्दन, यो चाहिँ चन्दनको बोट। अनि साथीहरू यो चाहिँ कडुसको काँडा, कटुसको, कतिपयले देख्नुभयो होला, कतिपयले देख्नुभएको छैन होला। ल हेर्नुहोस् है, यस्तो हुन्छ कटुसको काँडा। कटुस खाना भने कस्तो मिठो हुन्छ है। कटुस खानालाई पनि धेरै गाह्रो छ। यसको चाहिँ नाम थाहा छैन साथीहरू, तपाईँहरू कसैले थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला यसको नाम।
ल हजुर, गाह्रो छ सीता गुरुङलाई।
पस्काउनेले हाल्नुभयो।
हाले होइन आएर फेरि, नत्र यहाँ पन्य बनाइदेऊ त ल एउटा।
दाबीले बनाइदिनु।
त्यति अब हातले हाले नि भयो के ठुलो कुरो भएर त्यो नल्याएर खुर्सानी बिना भत्तेर अड्किन्छ।
म त फेरि आज दाहिने आउँछ आज पनि चाउमिन लिएर आएको यहाँ।
स्वाटै भयो त। उनीहरूको बुद्धि भण्डारीको भन्ने मिलन हेम
एकचोटि के भयो अरे कुरा बुद्धि के
के गङ्गाराम भण्डारी भएको
दाउरा काट्न आउँदै।
काट के गर्न आउँ, के गर्दा रे?
उता
खाना खाएर भ्यायौँ साथीहरू, हामी चाहिँ फेरि उता जाँदैछु। हामी चाहिँ अब एकछिनमा गइहाल्छु। अनि छोरीलाई लिन जानुपर्ने हुन्छ स्कुलमा। गाह्रो छ, यस्तो छ साथीहरू, यस्तो मुढा काटेको मुढा। आया, हामी चाहिँ माथि काट्न जाने हिजोको त्यो दुईवटा बोट ढलाएर राखेको छ हिजो। आज चाहिँ त्यो काट्न जाने हो अहिले चाहिँ। अनि आज चाहिँ के गर्नुभयो होला नि त, यहाँ टिलटिल माउस गरेको रहेछ। अनि फेरि पनि भन्छु साथीहरू, यो बाटो चाहिँ कहाँ जाने अरे, धम्पुस जाने हो। अनि तपाईँहरू पनि धम्पुस जाँदै हुनुहुन्छ भने यो बाटो आउनुहोस्, किनभने यो बाटो एकदम राम्रो छ। धेरै जसो पिच भइसकेछ, के अरे अझै पिच हुनै बाँकी होला अलिकति, होइन? धेरै त छैन नि होइन? ल साथीहरू, हामी अब त्यहाँ पाखामा जाने हो। धम्पुस दाइले त त्यहीँ राखेको रहेछ। केही त बोल्नुहोस्,
बोल्न सक्ने अवस्थामा छैन म,
किन
थकित भएको छु, धेरै काम गरेको छु।
गरेको छ धेरै कसैले। यस्तो फुलहरू कति रहेछ क्या, हाम्रोमा नि पाखै छ। यसको नाम चाहिँ थाहा भएन, तर कति धेरै छ हाम्रोमा नि, पाखै फुलेछ। उहाँ फेरि छिटो आइज भन्दै हुनुहुन्छ। म चाहिँ कति फुलेछ कि साँच्चै पाखै छ क्या। हेर्नु यहाँ पनि खासमा यो त घाँस होला होइन, खासमा यो त घाँस होइन र, यो पहेँलो फुलेको पाखै फुलेछ कि यो। नाम थाहा छैन भनेको प्याउली रहेछ, प्याउली फुल, प्याउली फुल, प्याउली फुल। हाम्रोमा चाहिँ पाउँदैन कि, यस्तो कुनै सामुदायिक वन हो, तर उनीहरूले चाहिँ नदिने रहेछ। अनि त्यही भएर हामी चाहिँ यता आउनु परेको हो। अनि आया, अनि फेरि यो काटी भ्याएर लगेपछि फेरि रोपेको भिडियो पनि लिएर आउनेछु। अनि रोपिसकेर फेरि 5 महिना 5 महिनादेखि 8 महिनासम्ममा फलेको भिडियो पनि ल्याउने कोसिस गर्दछु तपाईँहरूमाझ। आया भन्दै हामी यहाँ आइपुग्नु लागेछ। यहाँ माथि त गाउँ रहेछ नि त, फेरि उहाँ खास धिताल गाउँ चाहिँ त्यहाँ तल घरहरू देखेको। यहाँ माथि पनि रहेछ घरहरू त। हामी चाहिँ यहाँ हो अहिले, यो र यो यता चाहिँ तिनवटा बोट मात्रै छ। त्यही भएर अहिले काटिराख्यो भने दाईहरूलाई सजिलो हुन्छ नि त, भरे यता आइराख्नु पर्दैन। हामी चाहिँ फेरि यति काटेर ठ्याक्कै घर जाने टाइम हुन्छ होला। अझ फेरि छोरी पनि लिन जानुपर्छ स्कुलमा, त्यही भएर आया खर फुलेछ सबै। यहाँ माथि पनि गाउँ रहेछ, घरहरू रहेछ एउटा दुइटा। हेम्जाकोट, ए साँच्चै हो त, यता पाखा भयो हेम्जाकोट। मेन गाउँ चाहिँ यो डाँडा पछाडि छ।
अलिअलि घरहरू देखिरहेछ। हेम्जाकोट यस्तो रमाइलो छ। जे होस् हामी एकचोटि पुगेछु म पनि। अब हामीले काट्ने यो हो। आमामा, यहाँबाट त लान त गाह्रै छ त है सबै। आयो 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 आयो, झन्डै के है लाग्ने रहेछ हो। ल कहिले उकालो त कहिले ओह्रालो, यस्तै छ साथीहरू जिन्दगी, गाह्रो छैन। लाली गुराँस। हामीले चाहिँ यहाँ माथि काटेर भ्यायो, स्याउला चाहिँ उता लैराख्ने भनेर तान्दै लानुपर्छ। अनि म चाहिँ यहाँ बेसिन बोकेको छु, हामीले चाहिँ भ्याएर आयौँ। अब फेरि एकछिन अझै टाइम बसेन, नानी लिनु जाने, एकछिन अब फेरि तल काट्नु छ। हाम्रो त मुढा पनि आया धेरै भएछ।
मेरो ज्याकेट छ है।
तपाईँ आउँदैन र यता? हँ, पानी खाने कि नखाने त पानी? अब चाहिँ हामी घर जाने साथीहरू। अनि यता म चाहिँ यता ब्याग लिन आएको, ब्यागहरू अनि त्यो अघि खाना ल्याएको भाँडाहरू, खाना खाने भाँडाहरू सबै।
हामी त सकिन्छ क्या, हुँदै हिँड्न।
होइन खस खस रहेछ कि सबै माटो।
जुत्ताले त चप्पल गएको त्यहाँ जान सकिन्थेन, जुत्ताले सकिन्छ क्या।
अनि त्यस्तो लाउरे ट्रेनिङ गर्ने मान्छेले अनि त्यो बाटो राम्रो खोज्दै आउँछ त।
आउँदैन, जहाँ पनि
सिधै माथि आउनु पर्ने।
अनि
पल्टरमा पुटुक पल्टेर हिँड्ने हो। 3 महिना त मैले गरेको, छोडेर भागेर हिँडेको। म त उहाँ कुइमा गएर गरेको, नागाल्यान्ड।
अब कसरी जाने, अब कसरी जाने, डर
जम्पिङ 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 कान्छा जम्पिङ।
नागाल्यान्डमा
डराइसक्यो त्यहाँ।
नागाल्यान्डमा गरेको 3 महिनामा हजुरबा बितेर।
कम त छेरपटे छ ए लड। त्यही भएर भोलि यता आउँदैन, भोलि त केटीहरू आउँछ। अनि भोलि दाउरा बाटोमा निकालेर अनि पर्सि चाहिँ लाने कुरो। फर्किए साथीहरू, फर्किए। अनि यहाँ चाहिँ हाम्रो टाइलहरू झरे रहेछ। हाम्रो टाइल, ए यो पनि होइन, यो बोराको।
त्यही होइन, बोराको त मल हो।
होइन के हो, पोको पोकी छ भन्थ्यो, मैले प्लास्टिक मुनि हालिदेऊ न त म लान्छु माथि भन्थेँ। टाइल हाम्रोमा चाहिँ फेरि चर्ची आउनु भयो रहेछ, गाडी यहाँ रोकेर हामी चाहिँ अहिले अब उक्लिँदैछु वहाँबाट आएर। अनि आजलाई हाम्रो भिडियो यति नै, फेरि अर्को भिडियो लिएर तपाईँहरूमाझ आउने नै छु भन्दै आजलाई बाई बाई। तपाईँको दिन शुभ रहोस् हो। भनिदिनु न, तपाईँबाट पनि जाओस् न केही।
Have a nice day.